चु लोखाङरी छ तामाङ घेरी ढोबा लोपला मुला रचना मोक्तान यात्री तिनी गाला खाच मुसुला आङा त मैजिन मुला।
लसो थुजुक छे फ्याफुल्ला नै राङनीला ओन्साङरी गोर्की वाइका पाङसेला मुला। मुन्नाङ गङसलरी सिम्बा लाभासे छिन्नाङ छिन्नाङरी म्राप्ला ग्रामरी अज्याना या पाथल से घ्याङमा। योरी दो मुलाङाला जतुकु जमुलिन्दी चुनुन भ्राङला कुख्याबारी। एउटा भाषा बोलेर जोगाउन सकिन्छ, अर्को भाषा चाहिँ लेखेर राखेपछि चाहिँ जोगाउन सकिन्छ। म चाहिँ सुत्ने बेलामा सपना पनि तामाङ भाषामै देख्छु कि कल्पना पनि म तामाङ भाषामै गर्छु। सुन्नु छैन कसैलाई बगिगएका गाउँको रोदनको कथा, बुझ्नु छैन कसैलाई बगाइ लाने खोलाको कविता। म भने दुःखको प्रसव व्यथामा छटपटिएर स्वर्णिम बिहानी जन्माउने व्यग्र प्रतीक्षा गरिरहेको छु। स्वर्णिम बिहानी जन्माउने व्यग्र प्रतीक्षा गरिरहेको छु।
लासो फ्याफुल्ला हम्मा ज्याबन मुला ज्याबस्यो। तिनी जङ्गा तामाङ ह्वाइखा फेन तामाङ घ्योइ फिरी तामलाबरी चु बौद्ध रि मुबा महेन्द्र बौद्ध माध्यमिक विद्यालय लोपखाङरी दोखा मुला। चु लोखाङरी छ तामाङ घेरी ढोबा लोपला मुला रचना मोक्तान यात्री तिनी गाला खाच मुसुला रचना मोक्तान यात्री त गाई तिनीला चु घेदावरी ढेनलाला मोइजेनलाला आङा त मोइजेन मुला।
लसो थुजुक छे फ्याफुल्ला।
तामाङ घेरी छ वाइखा सिङ मुला आङाला यखरी छोएन मुला वाइखा थोर्बो दोखाङ रचना मोक्तान आङसी ब्रिसु भइना ब्रिखेन वाइखा ब्रिखेन तिनी जा गाई आङाला तामाङ ग्योरी ब्रिबा यखरी वाइखा याङसी न्यान्सेल मुला ओदासी छ्यामरी आङा त तिले सेमलेङ गाई ग्योसेल मुला राङडी मोकन्दन तिनीला घेदावरी गाई ढेनलाजी राङडी मोकन्दन लासो फ्याफुल्ला ज्याब खम्बन मुला राङनी त तामाङ ग्योरी लोकबेली सेम ताङबा क्या ताङबा राङला वाइखा यखरी न्यान
नै राङनीला ओन्साङरी गोर्की वाइका पाङसेला मुला ngala वाइका मुला ngai दोलन मुला कि थे मुनला रात यो रातको कथा ngai पाङसेला वाइका थे मुनला रात ngala वाइका चु थोरबा दुखाङ छोइग्याम से जा रङनी कथा थेन लसेला मुला गोर्की थे मुनला गोर्की रात वाइखा चुरङ सिंह छनिला मुन्नाङ गङसलरी सिम्बा लाभासे छिन्नाङ छिन्नाङरी म्राप्ला ग्रामरी अज्याना या पाथल से घ्याङमा छिन्नाङ छिन्नाङरी ज्याला कुयाम ताङबाला किली श्यामा ब्रेबा दिमथोग्याम मेरबातिरी मुला मुला मिख्री ताइसी जतुकु नन्बा बामनाङ चेकाइ लोत बम्मा अल्याङा मेरागम तिरी योरी दो मुलाङाला जतुकु जमुलिन्दी चुनोन भ्राङला कुख्याबारी चुनोन भ्राङला कुख्याबारी मिरियुल निबा आपामा ngala मिरी ब्योङसी टिमुला ताइवान मुला रेम्बासी बनानाला मिक्ली ताइसिन टिबा नाम छ्याम स्योङगादे म्यो मुला स्योङगादे म्यो मुला दुई नि मुला ngala राङमान माङथोबा जजाबा ब्राङथोरी क्राबा क्रिङबा थे मुला क्यामसाङ नमसरी चु गोर्गी मुन राङलान सिबा रुङसी टिबा राङछोर मुला खलाइसे पाङबनारे थेबनारे ब्योङबा नमसाला क्राबाला राप गोबारे खलाइसे ब्योङसी निबा स्योङला वाइखा कोबारे खलाइसे ब्योङसी निबा स्योङला वाइखा सेमरी ताम क्लाङ मुला नोबा धिमरी टिबा गदेसे सेमरी ताम क्लाङ मुला नोबा धिमरी टिबा गदेसे ngai रङ दुङाल ना मुला ताला वा अनामुला तला चु मुनगुङरी ङदा राङनुन, चु मुनगुङरी ङदा राङनुन सरकार त तिङ क्रोमुजी दाला वा आक्रोमुदाला ngaim राङमा माङ सिलताला वा असिदाला मिला युल निबा आपामा मिलयुल निबा आबामा ngala mi gyam pyongsi टिमुला मिलयुल निबा आबामा ngala mi gyam से प्योङसी टिमुला थुजिक्सी।
म त लारन तुजी चु आङसे च राङलान घेरी तामाङ घेरी तामाङ घेरिन्छ भि बसेन तिल माझी तिल त राङलान घेरी भितल मान्छे तपाईँले आफ्नै भाषामा मातृभाषामा नै लेख्नुपर्छ, साहित्य सृजना गर्नुपर्छ भन्ने किन लाग्यो? त्यसको पछाडिको खास कारण के हो? तपाईँ किन आफ्नै भाषामा लेख्नुहुन्छ, जबकि खस नेपाली भाषामा लेख्दाखेरि अलिक बढी मान्छेकहाँ पुगिन्छ, अलिक बढी चर्चा कमाइएला, अलिकति प्रसिद्धि कमाइएला, त्यो खालको चाहिँ देखिन्छ। तर तपाईँले चाहिँ आफ्नै भाषामा, तामाङ भाषामा, आफ्नो राष्ट्रभाषामा यसरी चाहिँ सृजना गर्नुको पछाडिको कारण के, किन लेख्नु?
भाषा जोगाउनुमा दुईटा चाहिँ कारण छ। एउटा भाषा बोलेर जोगाउन सकिन्छ, अर्को भाषा चाहिँ लेखेर राखेपछि चाहिँ जोगाउन सकिन्छ। त्यसैले म चाहिँ सुत्ने बेलामा सपना पनि तामाङ भाषामै देख्छु कि कल्पना पनि म तामाङ भाषामै गर्छु। किन गर्छु भने मेरो पहिलो बोली फुटेको क्रममै मैले तामाङ भाषै सिकेको हो। त्यही कारणले मैले चाहिँ तामाङ भाषामै चाहिँ लेखेको थिएँ, लेख्दै आएको थिएँ भने अहिले चाहिँ म तामाङ भाषै पढाउने चाहिँ शिक्षकको रूपमा चाहिँ छु। म चाहिँ मेरो भाषा संरक्षणको लागि, भाषा जोगाउनको लागि, भाषालाई जीवित राख्नको लागि चाहिँ म सधैँ तामाङ भाषामै लेख्ने गर्छु र तामाङ भाषामै चाहिँ पढाउँदाखेरि मलाई खुसी लागेको छ।
तपाईँ आफ्नो मातृभाषासँग तपाईँको भावना संवेदना सबै जोडिएको छ, त्यसकारण तपाईँलाई पहिलो सिर्जना तपाईँले आफ्नै भाषामा गर्नुहुन्छ है।
हजुर हजुर,
तपाईँ कविता लेख्नुहुन्छ, पहिला चाहिँ आफ्नै भाषामा लेख्नुहुन्छ, मातृभाषामा।
आफ्नै भाषामा लेख्छु म।
बडो गजब, कति रमाइलो राम्रो कुरा।
हजुर
अब के छ, तपाईँले अहिले भर्खरै सुनाउनु भएको कविता जुन छ, त्यो कवितालाई खस नेपाली भाषामा सुनाउन सक्नुहुन्छ?
हजुर,
त्यसको अनुवाद छ, लु त्यो पनि सुनाउनुहोस्।
सक्छु। हजुर, अघि भर्खरै सुनाएको तामाङ भाषामा लेखिएको कवितालाई चाहिँ मैले थोर्बा धोखाङबाट चाहिँ लिएको थिएँ भने त्यो कवितालाई म तपाईँहरूले नेपाली भाषामा बुझ्ने हिसाबमा चाहिँ अनुवाद चाहिँ सुनाउँछु। त्यो रातको कथा। मध्यरातको चिसो बतासले घरिघरि ढोकाको गालामा निर्दयको थप्पड हानेपछि घरिघरि झ्यालको छातीबाट खुसीका चुप्पु लुकाएपछि कुहिएको छानाबाट ओछ्याएका आकाशका आँसु चुहिएर नानीहरूलाई ओढाएको एक अङ्गालो माया लचप्पै भिजेपछि भाइ बहिनीहरू सुत्न सक्दैनन् ओछ्यानमा। एक अङ्गालो न्यानो माया लचप्पै भिजेपछि भाइ बहिनीहरू सुत्न सक्दैनन् ओछ्यानमा। पोखरी जमेको छ मेरो सानो संसारमा, यही झुपडीको आङ टाल्नको लागि, यही झुपडीको आङ टाल्नको लागि परदेशिएका बाबा आमा रसाइरहेका छन् मेरो आँखामा, परदेशिएका आपा आमा रसाइरहेका छन् मेरो आँखामा। बेसरी मुटु फुट्ला झैँ उकुस मुकुस भएर अत्तालिँदै अत्तालिँदै भाइ बहिनीहरूलाई काखी च्याप्दै बाहिर चिसो पिँढीमा निस्किन्छु र हेर्छु चारैतिर। आकाश रिसाएको या मानौ कुनै अप्रिय युद्ध हुँदैछ गहिरीसँग। जुन ताराहरू ग्रहणले झैँ थपलक्कै निलेर बिछ्याइरहेछ धरतीमा निष्पक्ष हृदयका कार्पेटहरू। बगिरहेको छ विधवा दिदीको सिउँदोबाट, बगिरहेको छ विधवा दिदीको सिउँदोबाट आँसुको अविरल भेल। बौलाएका छन् उत्पीडनको आक्रान्त पागल झैँ खरेहरू। सुनिरहेछ डर लाग्दा भूस्खलनको आवाज। बगिरहेका छन् मेरो जस्तै सपना च्याइरहेका ससाना झुपडीहरू। कोलाहल र चिच्याहाट छ पारी गाउँमा। यो रात मेरै मृत्यु पर्खिरहे झैँ लाग्छ। सुन्नु छैन कसैलाई, सुन्नु छैन कसैलाई बगिगएका गाउँको रोदनको कथा। बुझ्नु छैन कसैलाई बगाइ लाने खोलाको कविता। अनि घोरिएर सोचिरहन्छु, महलमा निदाउनेहरूले यस्ता विपत्तिहरूको सामना गर्छन् कि गर्दैनन् होला। यो मध्यरातमा मलाई जस्तै पारी गाउँका मान्छेहरूलाई जस्तै छटपटी हुन्छ कि हुँदैन होला। निद्रा बिथोलिएर सपनाको शहादत हुन्छ कि हुँदैन होला। म भने दुःखको प्रसव व्यथामा छटपटिएर, म भने दुःखको प्रसव व्यथामा छटपटिएर स्वर्णिम बिहानी जन्माउने व्यग्र प्रतीक्षा गरिरहेको छु। स्वर्णिम बिहानी जन्माउने व्यग्र प्रतीक्षा गरिरहेको छु। धन्यवाद।
थुजेछे। कस्तो लाग्यो? ह्वाइखा खाराङबा मुला, ज्याबा मुला? सेम ताङजी कि आताङनी? लु, राङनी मोक्कोदा लाना लाना थुजेछे। मैले यहाँनिर मातृभाषा तामाङ भाषाका शिक्षक रचना मोक्तान यात्रीलाई यात्रा संवादको मातृभाषा श्रृङ्खलाको तर्फबाट निकै निकै आभार प्रकट गर्दै जुन महत्त्वपूर्ण समय दिनुभयो र जसरी यो संवादको लागि वातावरण सिर्जना गरेर तपाईँलाई सहयोग गर्नुभयो र यो विद्यालयका हरि सर हुनुहुन्छ, हरि सरले पनि यो समयको लागि अनुमति दिनुभयो, उहाँलाई पनि निकै निकै धन्यवाद दिँदै र आजको समयको लागि तपाईँलाई फेरि पनि थुजेछे।
तपाईँ यात्रा संवादको लागि महेन्द्र बौद्ध माध्यमिक विद्यालयसम्म आउनुभयो, एकदम धेरै खुसी लाग्यो। किनभने महेन्द्र बौद्ध माध्यमिक विद्यालय चाहिँ अहिलेसम्ममा देशकै एउटा मात्रै तामाङ भाषा दरबन्दी भएको विद्यालय हो। 1-8सम्म एउटै मात्रै देशभरिकै चाहिँ तामाङ भाषा भएको दरबन्दी भएको विद्यालयले गर्दाखेरि तपाईँ यहाँ आइपुग्नु हुँदाखेरि हामीलाई के लाग्छ भने फलानु स्कुलमा यस्तो हुने रहेछ भन्ने चाहिँ प्रचार चाहिँ सकारात्मक सन्देश जान्छ। त्यसैको लागि तपाईँ आउनुभयो, तपाईँलाई विशेष चाहिँ धन्यवाद छ। तपाईँले फेरि फेरि पनि महेन्द्र बौद्ध माध्यमिक विद्यालयमा स्वागत गर्न चाहन्छु।
लासो, फेरि लासो है।
लासो।